एभरेज भनेको छ।
15 मिनटको चाहिँ रियल टाइम हुँदैन त भन्ने कस्तो कुरा
यहाँ सुन्नु न त, लास्ट अनि लास्टको 15
15
भयो क्या।
मिनटको टाइम चाहिँ
मिनटको एभरेज भए पनि बिहानदेखिको त्यो रिटेलमा
के अरे सोनाम सर, 2 बजेर 45 मिनटदेखि तपाईँको 3 बजेको टाइम पिरियड हो।
हो, एक्ज्याक्टली 15 मिनटको मात्र भइसकेपछि तपाईँको हाम्रो कारोबार टिएमएसमा देखाउने भनेको बिहानदेखिको एभरेज प्राइस हो कि पुरुषोत्तम सर।
ल ल ठिकै छ त्यसो भए। अहिले टाउको नदुखाऊ, पर्सि थाहा भइहाल्छ नि ल।
भोलि थाहा हुन्छ, किन पर्सि भोलि थाहा हुन्छ त।
भोलिदेखि नि हुन्छ र त्यो लागु भइसक्यो र?
खोइ सूचना, आधिकारिक सूचना आएन, यस्तो गफ नदेऊ न।
हो अनि त्यही त नि।
छिटै हुन्छ भनेको छ, अर्को हप्ताभित्र हुन्छ भनेको छ, भोलि नै त छैन कुराकानी।
थाहा हुँदैन, थाहा हुँदैन, कहाँ थाहा हुन्छ अब कति टाइम।
यो भयो भने यसले चाहिँ कतिको मार्केटलाई के गर्छ, कतिको प्लस पनि हुन्छ, यसको प्लस माइनस के हुन्छ?
अनि अर्को कुरो जिएमएलाई
तल पिटतिर जान्छ माइनसमा।
केही गर्दैन हौ मार्केटलाई, केही पनि गर्दैन सर त।
यसले बुलमा खासै फाइदा गर्दैन, बुलमा खासै फाइदा गर्दैन राम्रो स्क्रिप्टलाई पनि, बियरमा चाहिँ बरु अलिकति घटाइ कम गरिदिएला।
केही गर्दैन मार्केट।
बरु यो टेक्निकल हेर्ने सर म्यामहरू साथीहरूलाई चाहिँ टेक्निकल हेर्ने मान्छेलाई चाहिँ बरु अलिकति डाटाहरू अलिकति रिलायबल आउने, अलिकति पहिलाभन्दा अलिकति एक्युरेसी बढ्ने चाहिँ होला के अरे तपाईँको टेक्निकल हेर्ने मान्छेलाई चाहिँ।
अब यो यसले केही पनि फरक त्यस्तो त्यो
अरू भने त्यस्तै हो।
त्यसमा तर्सिनु डराउनु पर्ने केही भएन होइन। जिएमएलाई चाहिँ 1000 मुनि नाख नपाएर साथी हो, 1000 रुपियाँको सेयर हो, 1000 मुनि नाख नपारौँ भन्छु म, अरू कुरा केही छैन होइन।
10 किता परेको छ, नबेचौँ त लक्ष्मी सर।
1000 मुनि चाहिँ नबेच्नु भने हो, अब त्यो अरू बाँकी कुरा आफै मिलाएर बुझ्नु न।
तर फन्डामेन्टल त केही छैन त त्यसो त।
किता पनि त कम छ नि, सप्लाई सप्लाई डिमान्ड एन्ड सप्लाई।
तपाईँलाई त्यही त, अनि तपाईँलाई अब फन्डामेन्टलमा लाग्ने भयो होइन, 1000मा बेच्नु 1000 आउँछ। अब तपाईँ 300तिरको अब कमर्सियल ब्याङ्क 300 मुनिकै किनेर बस्नुभयो भने तपाईँलाई 30-40 किता आउँछ। तपाईँ 30-40 किता 2-4 वर्षै छोडिदिनु न, कायदा हुन्छ।
मैले त त्यो 10 किता एलआइसिएनसँग साट्छु भन्ने सोच गरेको थिएँ होइन।
म पहिला कुनै बेलामा मैले 100 किता सेयर किनेको 7 वर्ष राख्दा 700 किता भएको थियो। तपाईँहरूको कुरो नबिर्सिनुहोस् कि, 100 किता सेयर 7 वर्ष राख्दा 700 भएर 700% भएको थियो। तपाईँ यस्ता कम्पनीहरू साटिदिने के, 50 अब रेगुलर डिभिडेन्ड आउने खालका कम्पनी खोजेर राखिदिने। यो 10 किताले तपाईँको 30-40 किता आउँछ, पछि किता 30-40 किताको 200-300 400 500 किता हुँदै जान्छ पछि होइन। त्यो हिसाबले मैले भन्न खोजेको थिएँ। ल ठिक छ, मैले आज यति अलिअलि त साथीहरूले तल पनि बेचिरहेछन्। अब हामी यहाँ 400-500 मान्छे हुन्छौँ रेगुलर बस्ने क्लब हाउसतिर। हामीहरूले चाहिँ सकेसम्म अधिकतम लाभ लियौँ। हामी यहाँ बसेर 2-4 कुरा बोलिसकेपछि हाम्रो बोलीले कसैलाई फाइदा होस् भन्ने सोचाइ हो मेरो। यति नै।
पक्कै पनि। अब हाम्रो
सोनम सर,
कन्टिन्यू गर्नु सर।
होइन तपाईँले एउटा क्वेसन सोध्न खोजेको मैले। हस्, हिजोको एचआरएलको भोलमलाई कसरी लिनु भएको छ, त्यो एउटा सानो क्वेसन हो मेरो।
मलाई भन्नुभयो?
Little positive.
हजुर हजुर।
मैले एचआरएल त मेरो चाहिँ सिम्पल फन्डा हो, मैले फन्डामेन्टल त हेर्दिनँ। मेरो फन्डा के हो भने मैले 3-4 दिनदेखि भन्नु चाहिँ भनिरहेको छु, एनआरआइसी पहिला अघिल्लो स्विङमा चाहिँ के अरे एचआरएलले एनआरआइसीलाई 100 रुपियाँले जितेको थियो, पछि एनआरआइसीले भेट्टायो। त्यही भनेअनुसार अब एनआरआइसी पहिला दौडेको छ, एचआरएलले भेट्टाउँछ भनेर त मैले 3-4 दिनदेखि नै भनिरहेको छु। यो कुरा चाहिँ मेरो विचारमा चाहिँ एनआरआइसीको भेटाउँछ, भेटाएन भने पनि 50 रुपियाँभन्दा धेरै ग्याप नहोला भन्छु म चाहिँ। एचआरएलले हिजो सबसे टप टर्नओभरमा पनि परेको छ है, एचआरएल 1 नम्बरमा छ।
र अन्तिममा एचआरएलले एनआरआइसीलाई 200 रुपियाँले भने नि जित्छ है बुलमा, यो बुलमा धेरै माथि फरकको कुरा गरौँ।
होइन त्यही त, एनआरआइसीको भन्दा एचआरएलको त्यो सेयरको प्रिमियम अमाउन्ट जोड्दा त डिभिडेन्ड क्यापेसिटी त 40 प्लस पो रहेछ त।
अन्तिममा 200 रुपियाँ भने नि बढी चाहिँ एचआरएलको मूल्य बढी नै हुन्छ यो बुलको अन्तिममा।
प्लेयर छन्, कुनमा छन् र छैनन् भन्नेले म्याटर गर्ला नि।
यस्तो सर, हिजो 9 लाख किता, लगभग 9 लाख किता काम भयो एचआरएलमा। 9 लाख कितामा 9 लाख किता रिटेलरले किन्ने ताकत छ त? 9 लाख किता भने कति करोड हुन्छ हेर्नु त। हाम्रो ताकत छैन कि त्यति खाने। ल हामीले ल 9 लाख कितामा 4.5 लाख किता मात्र हाम्रो रिटेलरले खायो भने 4.5 लाख किता त कसैले खायो नि त, राम्रै मान्छेले खायो नि। 9 लाख किता खाने डाइट छैन क्या हामी रिटेलरसँग।
सर त्यो भोलुममा हाइएस्ट बायर र हाइएस्ट सेलर कति कति किता छ हेर्न मिल्छ हिजोको भोलुम?
अहिले त म खाना खाँदैछु होइन, तर जो हामी सिम्पल लोजिक लगाउँ न, 9 लाख किता हामी रिटेलर खाने आँट त्यो छैन कि, क्यापासिटी छैन कि हामीसँग।
ए हस् हस्।
त्यो चाहिँ होस लाग्छ मलाई। एकै दिनमा तपाईँको एक दिनको कुरा अरे कि मान्छे फेरि हप्ता दिन लगाएर त खाला होइन, एकै दिनमा तपाईँको 4.5 लाख किता 5 लाख किता रिटेलर खाने ताकत छैन क्या, त्यो चाहिँ हो।
होइन, रिटेलरले त सुरुमा त्यत्रो किनेर त बढाउनै सक्दैन नि।
अब अलिकति जाने बुझेको साथीहरूलाई मेरो क्वेसन है।
लक्ष्मी सरले
मसँग 100 रुपियाँ पैसा छ, 25-25 रुपियाँको चारवटा स्टक किनौँ कि 10-10 रुपियाँको 10वटा स्टक किनौँ इन्भेस्टिङ हिसाबले?
25 25को चारवटा किन्नु।
10 रुपियाँको नि स्टक आउँछ र?
अनि सबै सेक्टरै समेट्न सकिँदैन त्यसरी?
सर, अब 10वटा बुढी बिहा गर्नै पर्छ, अनि यसो म्युचुअल फन्ड किन्नुपर्छ 10 रुपियाँका, त्यो पनि आउँदैन, 100 किताभन्दा तल किन्न पाइँदैन।
सर त्यो उदाहरण हो कि, उदाहरण मात्रै हो त, बुझ्नु न त।
उदाहरण हजुर, म पनि करोड करोडको पोर्टफोलियो छ हजुर मसँग। 100 रुपियाँ भनेको 1 करोड नै हुनसक्छ नि।
म भएको भए त निफ्रा कि एचआइडिसिएल मात्र पोर्टफोलियोमा राखेर सुत्दिन्थेँ म त, इन्भेस्टिङ गर्ने भए त।
मलाई चाहिँ फेरि
किन भन्नुहुन्छ भने चाहिँ तपाईँ एनआरएन र सिआइडिसीमा सबसे धेरै पैसा आएको छ नेप्सेमा। हाम्रो नेप्सेमा सबसे धेरै पैसा छिरेको मलाई त्यो दुइटा कम्पनीमा होस् लाग्छ है, सबसे धेरै पैसा चाहिँ कारोबार। किनकि लक्ष्मी सरले तपाईँको एक महिनासम्म भन्नुभयो एनआरएनमा किन जहिले पनि एक नम्बरमा पर्छ कारोबारमा, हेर्नु भएको छ भनेर जहिले पनि भन्नुहुन्थ्यो लक्ष्मी सरले। सबभन्दा धेरै पैसा भित्रेको एनआरएन र एचआइडिसिएल, त्यसबाट खेलाडी निस्केको छैन। त्यसबाट खेलाडी निस्किँदाखेरि तपाईँको केही न केही फन्डा ल्याउनै पर्छ, ठुल्ठुलो फन्डा आउनुपर्छ त्यत्रो किता निकाल्नलाई, त्यत्रो किता एक्जिट गर्नलाई ठुलो फन्डा चाहिन्छ। त्यो ठुलो फन्डा आउने बेलामा त्यो सेक्टरै राम्रो हुन्छ। त्यो सेक्टर राम्रो हुँदै गर्दाखेरि निफ्रा र एचआइडिसिएल अलिक पनि तल कम्पनी पनि चल्छ भन्ने अनुमान है मेरो चाहिँ। मैले चाहिँ यसरी लोजिक लगाएँ,
एकदम पर्फेक्ट थट है, brilliant thought, brilliant thought,
मैले चाहिँ तल यसरी लोजिक लगाएको छु है मैले चाहिँ। अब मिल्छ मिल्दैन थाहा छैन।
brilliant thought.
ल आज एकछिन भए पनि राम्रो फ्रुटफुल कुराहरू भयो है। अब राम्रै लाग्यो, अलिक हावा मात्रै हुन्थ्यो बिदाको दिन बेलुका बेलुका होइन। आज एकछिन अब साथीभाइ पनि अब 200 पनि हुनुहुन्न थियो, अब पाँचजना 450 जति भेला भइएछ गफ गर्दा गर्दै। अब आजलाई म चाहिँ अब गुड नाइट भन्न चाहेँ, यत्तिकै भयो। अब पछिका अब मैले सेकेन्ड क्वार्टर रिपोर्टहरू पनि हेरिरहेको छु, हेर्न चाहिँ सेकेन्ड क्वार्टरभन्दा थर्ड क्वार्टर मोस्ट इम्पोर्टेन्ट भन्ने कुरा पहिलेदेखि मलाई
झमझम पानी परेको रात, त्यही रातमा भेट भयो मबाट।
चाइ चाइ
आहा,
के बोल्न त
चाइ
झमझम पानी झम
के?
चाइ चाइ चाइ
रात, त्यही रातमा भेट भयो। लक्ष्मी सर, के गफ गरे तपाईँले?
दाइ
ल साथी,
दाइ के 48 सिँगे आज चाहिँ?
आज 72 76 कति हो?
आज 48 सिंहे परिवर्तन सर, परिवर्तन सर, आज 72 सिंहे लाएर चाहिँ रतौली आउनुभयो क्या हो?
72 यो 78, 78 हो आज, 72 नि 78।
ओहो हो।
रतौली किन आउनु त फेरि?
झमझम अनि हाम्रो को यो हाम्रो ढकाल सर को बोले यो को हो? ढकाल ढकाल आवाज आयो। ढकाल ढकाल गनायो
किन धकाले, किन धकाले गुरुलाई धकाले कि हो?
है। व्यस्त आज त बिहानैदेखि व्यस्त भयो यार।
पर्जन गुरुको त मलाई आज ब्याकग्राउन्डको गीतै मन पराएको थियो आज।
अनि सोना बाबु, अनि त्यो 36 लाखको 70 75 हजारको कुरा थाहा छैन?
थिएन नि गुरु, थाहा थिएन, यहाँ त तनाव बनाएको छ मलाई।
एक महिना अगाडि नागरिक दैनिक पत्रिकामा आएको न्युज पनि थाहा छैन? प्रकाश सरलाई त्यसै चाटेर बसेको पो हो। मलाई त सोधे है म भनिदिन्थेँ, मलाई सोधेन, मैले भन्न नि भनिनँ।
मलाई ए तेरि गुरु, अनि म भनिदिनु पर्थ्यो नि त, म त तनावमा छु, म त तनावमा छु।
35 दिन अगाडि न्युज आएको थियो, अनि सोनामले केही थाहा पाए चाहिँ क्या हो विशेष भनेर हामीले नबोल्यो नि।
होइन यहाँ त
कुन माल हो, के भयो त्यस्तो 36 लाख?
छोडिदिनुहोस्, अब छोडिदिनुहोस्, अब हामी अर्कैतिर जानुपर्छ। अब अब त्यता अब स्टप लस हो गुरु, अब उस्तै पऱ्यो, स्टप लस हुन्छ मेरो त्यहाँ।
ए, ए, होइन, जानु हुँदैन बाबु। अब कुर्न चाहिँ 3 महिना कुर्न सक्नुभयो भने फेरि तपाईँ जित्नुहुन्छ।
यो
3 महिना कुर्ने तागत छैन।
अब 3 महिना कुर्ने होइन, अब एनडब्लु नेपाल वेयर हाउस चाहिँ कहाँ हो, कहाँ हो राइट सेयर आउने कुरो के हो?
नेपाल ओइल हाउस त 980मा किन्ने माल हो त्यो तपाईँले किन्नुभयो है भएन।
मैले हिजो चटनी किनेको छु गुरु, चटनी।
ल ठिकै छ, अब हाम्रो लक्ष्मी सरले दिनुहुन्छ एकछिन दनला, तपाईँ हामी चुप लाग्ने बालो हो।
अनि लक्ष्मी गुरु गइसक्नु भयो, तलतिर जानुभयो।
ए लक्ष्मी तानेर ल्याउनुहोस्,
मसँग छैन, हतियारै छैन।
तानेर ल्याउनुहोस्, मानेन भने बुढालाई घिसारेर ल्याउनुहोस्।
ए झमझम पानी के रे?
परिवर्तन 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 अघि लक्ष्मी सरले सबै दिएर जानुभयो।
यहाँ हामी बोल्दैनौँ, हामी बोल्दैनौँ।
अब लक्ष्मी सर जति ताने पनि लतारे पनि घसारे पनि माथि आउनु न। अब उहाँको चाहिँ
ल हाम्रो भेटरान गुरु होइन होइन, ए पल्टन गुरु, हाम्रो प्रकाश सर आउनुभयो माथि, प्रकाश सर आउनुभयो।
चित्तै गयो जानु।
अब।
प्रकाश सरसँग मेरो अब आधी घन्टापछि एकदम सिरियस वार्तालाप हुन्छ, तपाईँहरू गफ गर्दै गर्नुहोस्।
होइन, म सुत्न लागिसकेँ परिवर्तनजी, म थकै लागिसक्यो मलाई। म सुत्न लागिसकेँ परिवर्तनजी, म थकै लागिसक्यो।
तपाईँ थकै मार्न पाउनुहुन्न, तपाईँ र मेरो गफै गफ छ।
होइन, मलाई थकै लागिसक्यो परिवर्तनजी, अब म तपाईँको।
प्रकाश सर, अब हेर्नु, तपाईँको समेत मैले चाहिँ भार अभिभार सम्हाल्नु परेको छ देश र जनताको लागि।
होइन होइन, मलाई थकै लागिसक्यो परिवर्तनजी, म एकछिन म माथि बस्दा चाहिँ
हेर्नुहोस्, यहाँ देश र जनताले धोका दिए, देश र जनताले धोका दिए।
सुन्नु, माथि बस
हेर्नुहोस् प्रकाश सर, देश र जनताले धोका दिए। तपाईँको अभिभार समेत मैले गर्नु परेको छ।
माथि बस्दा अलिक क्लियरली सुनिने भएर मात्रै।
मलाई अहिले आजकल 72 घन्टे 54 के अरे 72 सिङ्गे 54 सिङ्गे 48 सिङ्गे के के थाहै भएन मलाई के
अनि यो बोली चाहिँ के बाह्र सिँगेले आएको कि के हो? परिवर्तन सर के हो? मैले
72 सिङ्गे के हो घुमाउँदै हेप्ने के हेपेको 12 सिङ 12 भनेर
उहाँले
72 सिँगे, बाफ्रे, 12 इन्टु 6, 12 छका 72। ल ल ल।
हेपेको हेपे हो बाबा, हाम्रो घिमन्तीजीले मलाई
घुमन्तजी, घुमन्तजी, ए घुमन्तजी,
हजुर हजुर हजुर।
हेपे हो हेपेको।
अनि तपाईँ कहाँ बेपत्ता हुनुभयो नि?
म यहीँ छु सर, अलि बोल्न अप्ठ्यारो भएर नबोल्ने।
ओ घुमन्ते ब्रदर के हेपे
परिवर्तन परिवर्तन गुरु परिवर्तन सर, आज तपाईँले थाहा पाउनुभयो कि नै? मुक्का हान्ने कुरा मुक्का हाने नि त यहाँ त कुरो त्यस्तो आयो त मुक्का।
होइन। आज हाम्रो प्रमोद के रिजालजीले चाहिँ पीडित भनेको थियो, पीडित रहेछ दिपट्ट त भाइ। आमामामा पीडितै, अनि पीडित भएर चाहिँ आज गफ। हाम्रो धर्का साथीलाई थर्काएको थियो अनि त्यहाँबाट मैले त
तपाईँहरूसँग बोल्ने बेलामा त बुढाको फ्रेस भइसकेको थियो, हामीसँग बोल्ने बेलामा त जाँडमा कसरी चाहिँ तपाईँको किराबाट चाहिँ निचोरेर जाँड निकालिन्छ भन्नुभएको थियो बुढाले।
न्युट्रलमा ल्याऊ, त्यो न्युट्रलमा ल्याऊ अनि स्टार्ट गर न, गियरमा लाऊ अनि च्याप्प जाऊ।
के हो के हो, गाडी चलाउन सिकाउनु हुन्छ दाजु, के हो?
होइन, म आज 72 सिंह 72 सिंह
प्रकाश सरलाई एउटा प्रश्न आएको छ, म पढेर सुनाइदिन्छु।
म त 72 सिँगे ला भए त ए तेरो गाडी आज तेरो दाइले चलाउँछ भन्थेँ दाइ।
प्रकाश सरले हात्ती
तपाईँ त के हो त है?
होइन, यो 72 सिंहमा त त्यो आवेशका निर्णयहरू गलत हुन्छ है ब्रदरहरू, विचार गरेर।
ए घुमन्तजी, के अरे क्वेसन? क्वेसन के अरे घुमन्तजी?
तपाईँले हात्ती 380मा बेचे जस्तै एनआरएन 1500मा त फाल्नुहुन्न भनेर तल एउटा एकजनाले सोध्नु भएको कि, त्यही भएर।
होइन, म त घट्यो भने किन्छु नि, मैले किनेकै छैन खासमा।
तर प्रकाश पन्त तनाउलाई चाहिँ हक्कानी नै बनाउने भयो है तिमीहरूले अर्को अर्को बियरमा है।
छैन
तिमीहरूले चाहिँ एनआरएन किनाएर प्रकाश पन्त तनाउलाई चाहिँ मैले चाहिँ अब हाम्रो सोनाम ब्रदरलाई चाहिँ अध्यक्ष बनाउँछु भनेको प्रकाश सरले नै दाबी विरोध गर्नुभयो है। कस्तो दुर्भाग्य,
नारायण त
होइन परिवर्तनजी, त्यस्तो होइन, कुरो त्यो होइन, कुरो त्यो होइन परिवर्तनजी।
कस्तो दुर्भाग्य, कस्तो दुर्भाग्य। तपाईँ नै अध्यक्ष हुनुभयो अब प्रकाश सर, मलाई त चिन्ता लाग्यो।
अब होइन, अब जे भयो नि अब छोडिदिनु अहिलेलाई, अब दुई
अब आउने
प्रकाश
चार।
बिआरएसको अध्यक्ष चाहिँ मैले सोनाम
प्रकाश सरलाई टोपी लाउन त तपाईँले अर्को सिमेन्टी फ्याक्ट्री खोलेर आउनुपर्छ, आइपिओमा लिस्टिङ गराउन।
होइन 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 घुमन्तीजी, मैले चाहिँ अब सोनाम केसी पर्वतलाई चाहिँ अर्को अध्यक्ष बनाउँछु भनेको थिएँ। अब आउने कार्यकालको प्रकाश पन्त तनाउ नै हुने भयो क्या। एनआरएन अरे
के 1450 हाई भनेको परिवर्तन सर, के तपाईँले 1450 हाई भने?
यस्तो तालले ए सोनामले पाएन सिट, मलाई दुःख लाग्यो।
होइन, रम्पमजी, रम्पमजी, यो तपाईँले यो बक्सिङ खेलेको फोटो राख्नुको उद्देश्य चाहिँ के हो भन्नु है, जनता समक्ष यसो खोल्नु पर्यो।
खै अर्को ओ ट्याङ्की ट्याङ्की पर्दैन, खाली ट्याङ्की नबजाउनु नि यहाँ एकछिन।
ट्याङ्कीको र प्रभुको पर्छ नि त बेलामा, त्यही खालको देखा हो यो।
होइन, ट्याङ्कीको अहिले माथि ढक्कन खोल्या छ।
ट्याङ्की र प्रभुको पर्या फाइट देखाइरह हो क्या खासमा यो फोटोले।
आज दिनभरि प्रमोद सर, अलि साँझ परेपछि हाम्रो श्याम दाई, अब रात परेपछि परिवर्तन सरको रहेछ पालो।
त्यो बेला
मैले बुझेको कुरो।
ए घुमन्ते दाजु हजुर कता जा,
घुमन्तजी, यहाँ त कुरो त बुझि नसक्नु छ हेर्नुहोस्।
ए घुमन दाजु हजुर यो कुरा गरेर कहाँ जाँदै हुनुहुन्छ? यो कुन बाटोमा लाँदै हुनुहुन्छ हामीलाई?
कस्तो कुरा र के कुरा र, ठिकै छ त, कुरा राम्रै भइरह त।
यहाँ हाम्रो रमिता हाम्रो कमल सर चाहिँ फर्किनु भयो कि भएन भन्ने कुरो हो। काठमाडौँ फर्किनु भयो कि भएन?
तिनी पोखरा आइपुग्यो होला नि हिजो, आज काठमाडौँ आइपुग्यो कि?
ल ठिक छ।
जान्छ। यदि अर्थतन्त्र राम्रो एकदम सुदृढ भइदियो भए त एकदम फास्ट जान्छ, जम्प हान्दै जान्छ, माथि गएर सकिहाल्छ। अब अर्थतन्त्र चाहिँ सुदृढ एकदम राम्रो हुनको लागि टाइम लाग्छ, त्यही भएर त्यही ढङ्गले स्मुथ रूपमा जान्छ क्या बिस्तारै।
अब त सर्टेन कम्पनीजले मात्र बुल रन राम्रो बाँकी छ, नभए धेरैको त बुल सक्यो भन्नु, धेरैको त बुल सक्यो भन्नु छ त।
होइन, अब हाई क्यापहरू त सिँगै छ त, हाई क्याप त सिँगै छ त।
त्यही त नि,
सक्यो सक्यो सक्यो, फाइनेन्सको सक्यो, के अरे विकास ब्याङ्कको हाई लो क्यापहरू सक्यो, हाइड्रोको सकिँदैछ अब होइन।
धेरै कम्पनीको।
अब अरू छ बाँकी, हाई क्यापहरू त सिँगै छँदैछ।
फाइनेन्सको डिमान्ड है, फाइनेन्समा डिमान्ड, फाइनेन्समा पैसा छाप्न सकिन्छ है झुक्काइ मुक्काइ अलिअलि।
होइन सर, होइन होइन होइन, एकदम एकदम केयरफुल हुनुपर्छ, केयरफुल मान्नुहोस्, केयरफुल हुनुपर्छ।
अब दिपेन दाजु आरएलएफएलबाट ननिस्केसम्म फाइनेन्स चलिहाल्छ जसले जे भने पनि। अब त्यति बेलासम्म के हुन्छ बिचबिचमा भन्ने कुरो हो।
उम्,
दिपेन दाजु भएसम्म फाइनेन्स चलिहाल्छ।
अब दिपेन्द्र फाइनेन्समा फर्किनलाई कुर्न पर्छ, एक डेढ वर्ष कुर्न पर्छ फाइनेन्समा फर्किनलाई।
होइन हल्का,
पर्दैन है, पर्दैन है,
झट्टै अनि कहाँ फाल्छन् त
होइन
अल क्याप लो क्याप बेचिसक्न आँटे।
डुबेकाहरूले त।
हल्का फर्किसक्नु भएको छ। अब उहाँलाई चाहिँ रिटेलरले धेरै किता यो समयमा भिडाइदियो भने उहाँ फाइनेन्समा फर्किहाल्नुहुन्छ उहाँ।
दिपेन्द्र दाजुले फर्काउँदा फर्काउनुहुन्छ, आफूसँग भएको कि त सबै रित्ताउनुको लागि फर्काउनुहुन्छ केही दिनलाई।
त्यही त हो, त्यो अन्तिम त चल्ला नि त भन्ने कुरो। नभए श्याम दाजु हुन्छ त, श्याम दाजुले ठेलिहाल्नुहुन्छ नि कङ्गालजीसँग मिलेर, दुईजना मिलेर फाइनेन्सलाई पछाडिबाट ठेलम ठेल गरेर रामभरि सर आएर पनि ठेलिहाल्नुहुन्छ।
अशोकजीले पनि सेट ठेल्नुहुन्छ अलिअलि।
हो, सबैले एक अलिअलि अलिअलि ठेलेपछि त ठेलिहालियो नि। सेन्टिमेन्ट बिग्रियो मात्र
हो, सबैले ठेल्नुहुन्छ, आफ्नो आफ्नो ठेल्नुहुन्छ सबैजनाले। हो, सही कुरा गर्नुभयो, ठेल्नुहुन्छ, ठेल्न चाहिँ।
होइन। फाइनेन्स झर्नुको रिजन मैले देखेको चाहिँ दुईवटा रिजन हो। एउटा चाहिँ तपाईँको चाहिँ कर्णालीको तर्से र पोखराको कुराले झन् तर्सेका मात्र हुन् लगानी गर्दा। दोस्रो भनेको चाहिँ मैले देखेको चाहिँ दिपेन दाजुले म छैन भन्ने कारणले मात्र झरेको जस्तो लाग्छ। दुईवटा कारण देखाएको छु मैले फाइनेन्स झर्नुको।
तर दिपेन्द्र दाजुले छैन भन्नुको कारणको बिहाइन्ड चाहिँ उसले कलेक्सन गरेको गर्दैछन् है भन्ने बुझेको छु मैले चाहिँ।
अरू अब अनि मैले यसो लोजिक लगाएको, अब कर्णाली र कर्णाली लाँदै गर्दाखेरि सप्तकोशी कोब्रा पनि बुढाले लैदियो लग्न त, अब ऊ बुढालाई मतलबै छैन। अब सबै कम्पनीहरू राष्ट्र ब्याङ्कले एक एक गरेर के अरे टेकओभर लिने, उसको त्यो पनि सक्दैन, किनकि कतिवटा ब्याङ्क र कतिवटा फाइनेन्स लिन्छ भन्नु न टेकओभर पनि कतिवटा लिएर साध्य लाग्छ। त्यो भयो भने त के हुन्छ हालत देशमा, मान्छेको खल्ली बल्ली हुन्छ,
अब टेक ओभर नै लिन परेन नि, 15 मिनटले नै अलिकति के धक्का लाग्ला जस्तो छ, के को टेक ओभर लिनु पर्यो र?
मान्छेहरू देशभरि मान्छेहरू खल्ली बल्ली भइहाल्छन् नि। तपाईँ त्यत्रो तपाईँको फाइनेन्सहरू डेभलपमेन्ट ब्याङ्कहरू मान्छेहरूले टेकओभर लिएकोले राष्ट्र ब्याङ्क लिन थालेपछि त मान्छेहरू त्यहाँ आत्तिएर के हुन्छ हालत देशमा? त्यस्तो हुन सक्दैन भने एउटा कुरो त्यो हट्यो।
असरै पऱ्यो भने दुई चार दिन असर देखिने त्यस्तो।
अनि दोस्रो कुरा भनेको दिपेन दाजुले म त रिलायन्समा चाहिँ अलिकति मैले लिएछु, एउटा के रिजनले गर्दा लिएको मैले भनेको छन् बुढाले फेरि। अब त्यो कुरा हो, हुन त मसँग अहिले फाइनेन्स छैन, तर जुन कुराले झरेको त्यो कुरा त अहिले हल भयो कि जस्तो मानेको छु मैले है। अब के सर्ट टर्मको लागि अब के हो कुरो थाहा छैन। ल हामी अब back to the main text भन्नुहुन्छ प्रकाश सरले, त्यतै जाउँ अब।
Back to the main test भनेको एचआरएललाई मेन फोकस गरेँ मैले अब यो हप्तालाई।
कुनलाई भन्नुभयो वन्डर सर?
एचआरएल भन्ने चाहिँ भोलि 1-2 हजार किता जोड्नै पर्यो। हिजो अस्ति जोडेको थियो त्यो बिचमा।
अब 909 शिव दाजुले चाहिँ अब 900 आयो भने च्याप्प समात्छु मैले भन्नुभएको छ।
ओहो।
अब आउँछ कि आउँदैन?
अब अहिले भनेको हजार लेभलका कम्पनीहरू चाहिँ किन्ने टाइम हो जस्तो लाग्छ।
अस्ति समातेँ त मैले 908मा समातेँ, अब 900 आयो भने थप्ने हो।
हो, त्यही त नि, त्यही कुरा गरेको मैले। अब चाहिँ अब ठिकै होला। इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टर त राम्रो देखियो त, ठुलो पैसा आएको छ त्यो दुइटा सेक्टरमा।
तर मैले बेचेपछि म ब्याड न्युज सुनाउँछु यसको, अहिले चाहिँ सुनाउँदिनँ, अलिक पछाडि सुनाउँछु यसको अलिकति ब्याड न्युज चाहिँ।
अरे यस्तो कुरा, यस्तो बायस कुरा गर्न पाइँदैन, सुरुमा भन्नु पऱ्यो है के हो ब्याड न्युज। ल भन्नुहोस्।
आइतबारतिर फाल्छु अनि मात्रै सुनाउँछु।
यस्तो फेके ट्रेडर भएर नि हुन्छ कि?
ब्याड न्युज भनेको एउटा चाहिँ अब 15 मिनटको क्याप लगायो एउटा, त्यो दुई चार दिनलाई।
एचआरएललाई 15 मिनटले के हल्लाएन हेर्नु, अस्ति सुरुदेखिकै बढाएको हो त्यो एचआरएललाई, त्यो 15 मिनटले हल्लाउँदैन होइन, किन भन्दा
होइन, या हाई क्यापलाई त हल्लाउन्न, लो क्याप।
होइन अस्ति 9 लाख किता खाछन् क्या त्यो अन्तिम मिनटमा खाएन।
भाइहरू, मार्केट भोलि फिनिसै हो। भाइहरू भाइ, मार्केट भोलि फिनिसै हो। अब हाम्रो दुर्गा प्रसाईजीले अब राजालाई चाहिँ हात समाएर राज्यरोहण गर्ने क्रम छ होइन।
अनि अर्को चाहिँ
अब वाइसिएल आओस्, चाहे युथ फोर्स आओस्, चाहे पुलिस आओस्, चाहे प्रशासन।
अब एमसिसी खत्तम, एमसिबी बन्द भयो, त्यसले गर्दा अलिकति हाइड्रोलाई चाहिँ अलिकति हान्छ। अरू त त्यस्तै हो।
ट्याङ्की सरलाई नझारौँ न अब, ट्याङ्की सरले फिनिस फिनिस हुने होइन, त्यस्तो त नगरौँ।
झारेको हो र? नझार्नु नझार्नु, झार्न चाहिँ नझार्नु।
यस्तो यस्तो नगरौँ न यस्तो। यो अलि अलि
तर उहाँ ट्याङ्की तर घुम्नु उहाँ ट्याङ्की चाहिँ ट्याङ्की दिदी जस्तो लाग्दैन है मलाई त, ट्याङ्की दिदी नै हो र उहाँ।
हो।
तर कुरो त यो अलिक हट टपिकै हो नि राजा गुरु।
तिनी त एक दिन बोको हरामी भएर आएको थियो फेरि।
त्यही होइन त यार, आवाज पुरा मुखा। अनि एकजना घुमन्त एकजना पान खाएर बोल्थ्यो नि बुढा, तिनी कहाँ छन् तिनी पान खाएर बोल्ने बुढा?
खोइ कहाँ मरे, छैनन्, मरे कि जिउँदैछन् कि थाहा छैन है।
त्यही त पान खाएर चबा।
आज घुमन्तेजीलाई चाहिँ आज केही नभन्नु है, यिनलाई बुढालाई झन्नै भन्नै कुटेको आज मान्छेले अनलाइनमै।
आज घुमन दाजु एग्रेसिभ छ नि, यी बुढालाई के भएको छ आज?
ए झन्नै उहाँ प्रमोद सरले चाहिँ उहाँ तैँले मलाई फसाइस् भन्दै उहाँ दिउँसो कस्तोसँग गाली गरे।
होइन, मलाई अहिले मलाई पनि झटाएर, अहिले पनि मलाई पनि झटाएर हान्छु गरे, पहिला मिठो भाइ बाबु भनेर राम्रोसँग बोल्थे, यी बुढालाई आज के,
प्रमोद दाइले, प्रमोद भन्ने मान्छेले यार झन्नै कुटेका, अनलाइनबाटै कुट्न खोजिरहेको थियो बुढालाई।
होइन होइन, म
यी घुमन दाजुलाई के भएको छ आज? के भएको छ यी बुढालाई आज?
सुनेकै होइन। घुमन्ते दाजुलाई उहाँ प्रमोद के पिडी सर भन्नेले झन्नै कुटेका अनलाइनबाट, त्यस्तो गाली गरे बुढाले।
ए त्यही भएर त्यसकै रिस हो त घुमन दाजु, के हो कुरो?
घुमन्ते घुमन्ते दाजुले के भन्नुभएछ त्यस्तो कुन्नि?
ए
साह्रै
त त त
भन्नु
रिस्नु भएको थियो त।
त त भनेर भने यार, के भने किन कहिलेको रिस पनि थाहा भएन।
अँ त माथि बसेर नबोल, धेरै धेरै मान्छेलाई तैँले फसाउँछस् भने है आज तिनले मलाई।
हो त्यही भनेको, तैँले धेरै मान्छे फसाइस् त नबोल भने यार, डाइरेक्ट फिनिस गरे।
अँ, धेरै मान्छे फसेको तैँले भनेर।
होइन, म यहीँ भइहाल्छु।
होइन, अब उसले के अरे दिपेन्द्र अग्रवालले
मलाई यहीँ भइहाल्छ।
परिवर्तन सर के पारा हो?
जतिको त फसाएन होला।
परिवर्तन सर के हो तपाईँ बाहिर सुत्न खोज्या हो तपाईँ? म यहीँ सुत्छु भन्नुहुन्छ त के बाहिर सुत्ने हो?
ओ, के आयो? के आयो?
बाघ आयो, बाघ बाघ बाघ।
आज परिवर्तन दाई बाहिर उसमै सुत्ने भयो, बगरमै सुत्ने भयो, के चाहियो र?
के आयो?
12 सिँगे छवटा खाइदिएपछि के चाहियो र?
72 ए के अरे
72 सिँगे रे, 72 सिँगे। अहिले मैले
72 सिँगे खाइदिएपछि
72
12 भनेको
के चाहियो र?
कैलाश
होइन,
अन्डर एस्टिमेट गर्ने मलाई 72 सिँगे 12 सिँगे भनेर।
तर अरूलाई चारवटाले धान्छ भने घुमामा हाम्रो परिवर्तन दाजुलाई दुईटा चाहिँ एक्स्ट्रा चाहिन्छ, उहाँको ज्यान हेरेर दुईटा बढी चाहिन्छ। तर त्यो
खामोस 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 कैलाशपति,
तिनवटा त मैले पनि हो, हुन त आज तिनवटा चाहिँ मैले पनि हो, तर त्यस्तो भएको छैन नि त।
खामोस कैलाशपति, खामोस कैलाशपति। 6
सोनामले तिनवटा त सानो खाले त तिनवटा खाएर होला बुढाले, अनि कहाँबाट हुन्छ?
6 इन्टु 12, 12 छक्का 72।
म फेरि कस्तो भने अब यो पचाउन शक्ति क्षमता धेरै हुँदो रहेछ क्या हाम्रो उमेरमा, 22-25 वर्ष।
खामोस।
तर हाम्रो परिवर्तन दाजुलाई दुईटा त एक्स्ट्रा चाहिन्छ क्या, ज्यानले पनि चाहिन्छ क्या दुईटा चाहिँ। त्यो औषधिमा दिँदाखेरि कहिलेकाहीँ 500 एमजीले दिँदाखेरि अलिक ठुलो मान्छे हेऱ्यो भने 700 एमजी दिन्छ नि, त्यस्तै हो। अलिकति एमजी चाहिँ उहाँलाई बढाउनु पर्छ ज्यान हेर्दा।
नमो शिवाय, नमो शिवाय। अब मैले चाहिँ
उहाँको ज्यान चाहिँ ठुलै छ र कैलाश पशुपति।
4
ए अगाडि पऱ्यो भने डर लाग्दो छ नि बुढा।
उहाँको पर्यटन गुरुको हाइट कति हो? पर्यटन गुरु म भनिदिन्छु ज्यान कतिको किलो छ भनेर। ल आज
5'6 हो बाबु, 5'6 हो।
5 फिट 11 इन्ची।
5 फिट 6 इन्ची हो।
ए 5'6 हो, वेट चाहिँ
11 हो क्या।
भनेपछि हाम्रो परिवर्तनजीलाई नभेटिकन
67।
होइन, 12 12 5 60, 12 5 60, पछाडि 6 हो कि कति अरे?
नभेटिकन होइन त। परिवर्तन तपाईँ के हो यस्तो यार?
5-6 हो, 67 चाहिँ वेट हो मेरो।
2060 भनेपछि 66देखि उहाँ चाहिँ 70 जति हुनुहुन्छ होला। ल आज मैले
उहाँको त कपालै 1 किलो जति छ भने टाउकोमा 1 किलो जति त कपालै छ।
67 हो बाबु।
मैले आज सिकेको यही हो। ल बेलुका साँझ आएर मैले आज क्लब हाउसमा सिकेको यही हो। आज मैले
ए,
फिट अनुसार इन्ची अनुसारको वेट निकाल्ने चाहिँ मैले सिकेको सिकाएको हो हो हो
त्यो पनि पिडी सरले सिकाएको, त्यो पनि पिडी सरले सिकाएको।
ए साँच्ची आज घुमन्तेजी आज पिडी सरले हाम्रो धर्का शास्त्रीलाई गाली गरेर खाएरै हो त?
हो।
के हो कुरो? दिउँसै खायो क्या बुढाले आज?
के रे के रे के रे परिवर्तन सर, के रे के रे के रे?
आज दिउँसै हानेछ नि क्या बुढाले?
दिउँसो र बिहान 10 बजे खाएर ल्याङ गरेर फेरि हाम्रो एकजना महान श्रीतिन बाबालाई चाहिँ मोडमा राखिदिएको।
ए तपाईँलाई
उहाँले फेरि कसैलाई नतान्ने, कसैलाई मोड नबनाउने, तल फाल्नु भने पनि फालेन, ल्याङ ल्याङ गरे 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 1 घन्टा जति चाट्यो नि।
होइन म त
सबलाई ठोके आज बुढाले, सबलाई ठोके।
ठोके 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 ठोको त ठोके।
दिपेन्द्र औराललाई कुटेसम्म भन्ने भ्याए, अरू त त्यस्तै हो, मैले चट्कन लगाएसम्म भन्ने भ्याए।
कोही कोही होइन, के छ भने
त्यो हो, त्यो हो, यो
होइन,
कोही कोही छ
परिवर्तन
यो बुढाको
भन्ने छ भने
सरलाई पनि थाहा छ।
बोली चाहिँ के रहेछ,
मसँग डिबेट गर्न आयो, कोही छ मसँग डिबेट गर्ने भन्ने कुरा गरे।
ए परिवर्तन सर एकछिन, एकछिन है परिवर्तन सर, ए परिवर्तन सर रे प्रदीप सर, परिवर्तन सरलाई थाहा छ त्यो 74 सालको काण्ड हो कि त्यो रियल घटना हो कि?
बुढाको बोली के रहेछ भनेर चाहिँ म चुप्प लाएर बसेँ। अनि
परिवर्तन सरलाई पनि त्यति बेला पुरा हिँड्नुहुन्थ्यो अरे आन्दोलन।
ए होइन, त्यो हाम्रो दिपेन्द्र दाईलाई चाहिँ मैले चाहिँ पड्काएँ नि भने। अनि त्यहाँबाट चाहिँ मलाई 74 सालदेखि मैले दिपेन्द्र औराललाई चिनेको, मैले 2074 सालको जेठको 22 गतेदेखि चिनेको मान्छे मैले दिपेन्द्र औराललाई है। अनि त्यहाँबाट चाहिँ मेरो पत्रिकामा 3टा फोटो आएको छ घुमेन्तेजी, हेर्नुहोस् सर्च गरेर, मलाई मेरो फोटोसँग म्याच गरेर हेर्नुहोस्। तपाईँहरू एआई जेनेरेट होइन अहिलेको पुस्ता, हामी त्यस्तो आन्दोलनकारी हो नि त। अनि दिपेन्द्र दाईको चाहिँ म फ्यान फलोइङमा थिएँ। अनि मलाई चाहिँ अनि हाम्रो पिडी सरले चाहिँ आज बड्डाले चाहिँ प्रजातन्त्र दिवस मनायो जस्तो लाग्यो। म तिनले घुमा हाम्रो धर्का शास्त्रीलाई नराम्रोसँग पेले। अनि अब एकछिन इङ्ग्लिसमा गाली गर्छु छट जेसुकै होस् भनेर आएको, झट्ट प्रजातन्त्र दिवस सम्झेँ, यी बुढाले प्रजातन्त्र दिवस मनाएछ नि क्या भनेर यसो विचार गरेको। बोली अनुसार त तिनले त पुरै प्रजातन्त्र दिवस मनाइरहन्। अनि भइगयो आज धर्का शास्त्रीलाई पेले नि पेलिरहनु भनेर अनि म चुप लाएर बसेँ। अनि त्यहाँबाट के हो कुरो, कहाँ गयो धर्का शास्त्री खै?
उहाँलाई पेल्नुभन्दा पहिला घुमन्तेजीलाई पेले हो क्या। घुमन्तेजीलाई चाहिँ तँ माथि बसेर चाहिँ, घुमन्तेजीलाई तँ माथि बसेर धेरै मान्छे फसाइस्, तँ डुबाइस्, तँ नबोल भनेर थर्काए अनि गए बुढा।
मलाई थाहा थिएन नि त त्यो कुरो। घुमन्तेजीलाई पेले त मलाई थाहै थिएन नि त। हो र, थाहै थिएन मलाई।
तँ नै भनेर नि बुढा कहाँ कहाँ यहाँ सानो आवाजहरू म त।
होइन, हाम्रो धर्का शास्त्रीलाई चाहिँ नराम्रो तालले चाहिँ यिनले पेले, यीलाई म दिन्छु। अब तिनले बोले चाहिँ डाटा त सही चाहिँ थियो धर्का शास्त्रीले, किन पेले त भनेर म यिनलाई थर्काउँछु भनेको झ्याट्ट प्रजातन्त्र दिवसको याद आयो क्या।
ए सर्वनाम गुरु,
अनि प्रजातन्त्र दिवसमा त मान्छेहरू त स्वतन्त्र हुनु त स्वाभाविकै हो। आज चाहिँ पीडित सर भन्थे मैले, पीडित रहेछन् कि ती त पीडित सर भएर बसले बोलेका छन् बड्डाले आज।
ओ सर्वनाम गुरु।
अनि त्यहाँबाट म त एकछिन अनि चुप्प लागेँ।
पीडित पीडित होइन परिवर्तन सर, बेला बेलामा त्यस्तै हो। मैले यस्तो पेलेको थिएँ, त्यो सम्झेन 2 वर्ष अगाडिको है। त्यही भएर बुढाले मलाई पेलेको पेले गरेँ मैले एक रात तिनलाई सुत्नै दिँदा नि परिवर्तन सर।
होइन, आज हाम्रो धर्का शास्त्रीले गतिलो कुरा गर्दा पेले नि त। आज धर्का शास्त्रीलाई अख्न बग बनायो नि, बोलिने जिब्रे थुते धर्का शास्त्रीको त आज। अनि उसले
म ढिलो भइदिएँ
तपाईँको मैले
जिब्रो
त्यसो भए त।
होइन 2 वर्ष अगाडि यिनलाई होइन बोल्न नसक्ने बनाइदिएर रातभरि बोलाइदिएर होइन यो बोल्न नसक्ने बनाइदिएको क्या।
होइन, आज हाम्रो धर्का शास्त्रीको
ल।
अनि सिप्रोले अलिअलि पेलिरहेको थियो, सिप्रोले अलिअलि सन्किरहेको थियो सिप्रोजी, अनि त्यही कुरामा चढ्दै चढ्दै गएको हो क्या खासमा चाहिँ।
जिब्रो थुते होइन, धर्का शास्त्रीको जिब्रो थुते अनि ड्याकुलै बनाउँछ नि क्या भने जस्तो डर लाग्यो मलाई त। अनि त्यहाँबाट चाहिँ यी बुढालाई गाली गर्छु म भनेर झन्केर चाहिँ माथि ह्यान्ड रेज गरेर गएको। अनि फ्याट्ट जाने बित्तिकै बोल्ने बेला चाहिँ आज त प्रजातन्त्र दिवस, बिहानैदेखि छुट्टी, यी बुढालाई छुट्टी लागेछ क्या भनेर यसो विचार गरेको त आवाज सुन्छु त ओहो, यिनी पनि आज त 48 सिँगे भएको थिए, 48 सिँगे भएको थिए।
48 भन्दा बढी भएको थियो, कहाँ 48 सिँगे मुनि हो।
अनि हाम्रो
फेरि फेरि आए जस्तो है बुढा, फेरि आए जस्तो ल।
अनि बुढाले आज पेले नि पेलुन् भनेर अनि उचालेर धर्का शास्त्रीकै गल्ती हो।
आए है आए,
बुढालाई
आयो बुढा, फेरि
माथि माथि नै आए
रातभरि।
आयो ल।
है ल।
सुन, अनि
ल।
मैले तानिदिएँ ल।
धर्का अनि मैले चाहिँ अनि त्यो झसङ्ग याद आयो। अनि धर्का शास्त्रीकै गल्ती हो, पिँढी नै सही हो भनेर मैले गफ गरेँ यहाँ त्यहाँबाट। यिनलाई उचाल्नु पऱ्यो भने घुमन्तेजी थिएनन्, सबैले घुमन्ते कहाँ गयो खोजेर ल्यायो भनेको थिएँ त्यहाँ मेसेजमा। त्यस्तो थियो।
बुढा फ्रेस भएर आयो कि आएन यहाँ आइपी आउन चाहिँ।
प्रमोद सर, तपाईँले के आज प्रजातन्त्र दिवस
जम्मै माटो दलेर
म यहाँ आएँ कि
मनाएको हो त?
राम राम हेर घुमन्तेजी आएको छ हाम्रो पिडी सर त।
ल ल ल ल, साह्रै साह्रै मेरै बारेमा साह्रै बोल्नुभयो आज होइन, मेरै बारेमा।
ल हेर यी बुढा आइपुगेछ। आज रामापिथेकस भएको कथा सुन्नु।
ल ल ल ल, भन्नु त भन्नु त भन्नु न।
तपाईँ त रामापिथेकस हुनुभएछ, हेर्नुहोस्। तपाईँ रामापिथेकस हुनुभएको, किन भएको रामापिथेकस त्यो भन्नुहोस्।
हजुर हजुर।
अब
रामापिथेकस किन भएको?
यहाँ 42 सिङ्गे र 72 सिङ्गेको कुरा हुन्छ, अरू कोही बोल्ने होइन है बिचमा।
ल हाम्रो पिडी सर आज रामापिथेकस हुनुभएको थियो, माटो दलेर किन भएको, मलाई चाहियो उत्तर।
होइन, यो नियमित प्रक्रिया हो नि त सर, नियमित प्रक्रिया हो हाम्रो। हामी नियमित प्रक्रियामा हुन्छौँ योमा। अब हजुरलाई अब यो नियमित प्रक्रियाको बारेमा हजुरलाई भनिरहनु पर्छ र भने कि अब म नियमित प्रक्रियामा छु।
प्रमोद दा, सुत्न चाहिँ बेलैमा सुत्नुपर्छ भन्दैनन् भने त्यहाँ यार, तपाईँ त आज त बिहानदेखि सुते सुते हुनुहुन्छ।
रामापिथेकसलाई त बेलैसुत भन्नुपर्छ, के भएको गुरु?
यहाँ सुत्दैन नि मान्छेहरू, कहाँ रातभरि सुत्ने होइन नि, हामी रातभरि काम गर्ने हो रातभरि सर।
गुरु तपाईँले गुरु गुरु होइन है, मामा भन्नु, मामा मामा।
अनि 16 घन्टाको हामीले फास्टिङ कसरी गर्ने त भनेको 11-7 कि?
फास्टिङ गर्ने भनेको नसुतेर हो के फास्टिङ गर्ने,
अनि बेलुका कति बजे खाने, अनि बिहान कति बजे खाने हो भने
सुतेर फास्टिङ गर्ने होइन नि त।
ओ पी दाजु, म पनि आउने यार त्यो माटोको थेरापी गर्नु।
क्या, मैले कुरै बुझिनँ।
त्यही त यिनीहरूलाई थाहै छैन कि हजुर आउनु कि
अब हाम्रो ह्यान्जोले चाहिँ
त्यो एक
हजुर यहाँको
सकेर भने
ठाउँमा बाहेक अरू सबैतिर माटो लागेको छैन लाउन नि।
सर सेवारो सेवारो, आउनु आउनु यहाँ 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 थेरापी
हो सेवा है दाजु।
ह्यान्जोले चाहिँ हेपेर
पहिला
गर्न आउनु कि
भने है,
पोजिटिभ सबै ठाउँमा लाउने, एक ठाउँमा मात्रै होइन, सबै ठाउँमा लाउने, दल्ने त सबै ठाउँमा दल्ने हो।
यिनीहरूलाई थाहै छैन कि यिनीहरूलाई थेरापी भनेको के हो।
त्यो एक ठाउँमा बाहेक सबै ठाउँमा लागेको छैन यार माटो पनि।
ह्यान्जोले चाहिँ हेपेर भने हो है, ह्यान्जोले चाहिँ हेपेर भने हो, ऊ आउँदैन आउँदैन।
होइन, म त्यसलाई त कहाँ, त्यो त यो त एकदम आधार गरेर भनेको हो दाजु। त्यो त्यस्तो
तपाईँले हेपेर भन्नुभयो।
तर यो मुल्तानी मिट्टी जस्तो छ।
शब्द नलाउनुहोस् न दाइ, त्यस्तो शब्द लाउनु हुँदैन होइन।
तपाईँ विदेशमा भए मान्छे अनि रामापिथेकस बन्न आउनुहुन्छ त? तपाईँ त अब एकदमै आधुनिक मानव, कहाँबाट आउनुहुन्छ?
के को आधुनिक दाजु यार, आधुनिक ठाउँमा भएर पनि म एकदम चाहिँ नि अझै पनि होइन।
रामापिथेकस भनेर को आउँछ?
होइन, मलाई यस एकदम रमाइलो लाग्यो त्यो फोटो देख्दाखेरि।
रामापिथेकस
ल अब घरै बसेर लाउन पर्यो।
यहाँले यहाँ तपाईँ अब चाहिँ सभ्य समाजमा बस्या भनेर चाहिँ अनि हामीलाई हेपिया हो कि जस्तो लाग्यो क्या, आउँछु भन्दाखेरि त।
हजुर। तपाईँले जे सोच्यो त्यही हुन्छ है दाजु, राम्रो सोच्नु भने त्यसलाई राम्रै हुन्छ होइन।
हो ल, तपाईँको इलिट वेब अनुसार अहिले हाम्रो मानव सभ्यताको चाहिँ कुन वेब चलिरहेछ भनिदिनुहोस् न।
होइन,
अरे मलाई त टेन्सन भइसक्यो क्या जम्मै
इलिट वेब अनुसार हामी यति बेला करेक्टिभमा छौँ दाजु।
करेक्टिभ वेब भनेको फोर्थ वेबमा?
होइन, हामी बीको सीमा छौँ, वानको थ्रीमा छौँ दाजु, त्यो अलिक गाह्रो छ कि।
ए भनेपछि अब रामापिथेकस।
अरू कुरा त्यस्तै होइन दाइ, हाम्रो सोनम दाईको विश्लेषण सकिएको छैन हौ सोनम दाई।
ए ल सोनाम बाबु, र तपाईँलाई त मैले अध्यक्ष बनाउनु भने मैले सकिनँ।
कस्तो परिवर्तन सरलाई भ्यान्जो भाइले के गर्यो, अन्डर एस्टिमेट गरेको?
अबको अध्यक्ष चाहिँ
परिवर्तन सर खतरा धर्के हो त, के थाहा तिमीलाई?
कहाँ मलाई थाहा छ नि, म उहाँको थाहा छ नि यार, कुना काप्चा
तिमीले अनि
होइन।
सबै थाहा छ नि दाजु।
अब के अरे कुरो के भन्दाखेरि हेर सोनाम बाबु होइन, तपाईँलाई मैले अर्को अध्यक्ष बनाउँछु अबको बिएलएसमा भनेको मेरो चाहिँ कुनै पनि पावर
एकदेखि एक तिन बीको सी।
तर मान्छेहरू सबै डरायो दाजु, के हो यस्तो?
नपुग्ला जस्तो छ। अनि तपाईँले एउटा कुरो के भनिदिनुहोस् भनेदेखि यी हामी अज्ञानी मानवलाई भनेदेखि तिमीहरू नआत्तियौ, तिमीहरूको सम्पत्तिको चाहिँ बढोत्तरी हुन्छ, कुन सेक्टरको हुन्छ भनेर चाहिँ तपाईँले भनिदिनु पर्यो।
यो धेरै कुरा यो हिजो आज सानोतिनो फन्डा आएर दाजु मान्छेहरू एकदम बेरिस भएको महसुस गर्न थालियो त चारैतिर क्लब हाउसमा।
अब नेगेटिभ फन्डा भने त्यही एउटा छ क्या, त्यही एउटा नेगेटिभ फन्डा छ, 11 गतेतिर न्युज आउँछ त्यति हो, त्यसले भन्दा बाहेक अरू कुनै फन्डा छैन।
होइन, एउटा कुरा के भने यीलाई के थाहा छ? एउटा कुरा के थाहा, कैलाशपतिजी एउटा कुरो के बुझ्नुहोस् भने त्यस्ता जाबो चाहिँ 55 अरबको चाहिँ कार्यक्रम कसैले स्थगन गरे हो क्या, त्यो कसैले खारेज गरे हो, खारेज गरे होइन, खारेज गरे हो।
त्यो फन्डा होइन दाइ, त्यो 11 गतेतिर चाहिँ तपाईँको ग्रे लिस्टको फन्डा आउने भयो दाइ।
तपाईँ कुरा बुझ्नुहोस्, खारेज गरे हो भनेदेखि तपाईँको चाहिँ 200 अङ्क चाहिँ हाइड्रोको इन्डेक्स बढेको थियो, 200को हाराहारीमा अब अहिलेको चाहिँ व्यवस्था अनुसार 150 अङ्क भनेको 139 पोइन्ट कति हुन आउँछ, त्यति घट्ने मात्रै कुरो हो। खारेज
एमसिसी होइन दाइ, त्यो ग्रे लिस्टको कुरा चाहिँ कन्फर्म होला जस्तो कुरा आयो मैले बुझ्दाखेरि।
150 अङ्कै घट्ने कुरो हो दाजु।
एकदम त्यसमा त तपाईँलाई म एउटा कुरो के ग्यारेन्टी दिन्छु भने
अब के डिप करेक्सन आउने हो त?
भन्नु दाइ भन्नु।
एमसिसी प्रोजेक्ट खारेज भयो भनेर खुसी हुने पनि दुखी हुनेले पनि केही हुनु पर्दैन। देशको लागि चाहिँ के हो भन्दाखेरि डबल सर्किट लाइन भनेको 8 लेनको बाटो, 4 लेन चाहिँ गाडी एकतर्फी गुड्ने।
अनि परिवर्तन सरको कुरा मैले मात्रै नबुझे हो कि तपाईँहरूले पनि नबुझे हो?
सुन्नु सुन्नु ओ घुमन्तजी, एकछिन एकछिन एकछिन। त्यो डबल सर्किट 220 केबी 400 केबी भनेको के हो भन्दाखेरि 1200 मेगावाटको बिजुली, 1200 मेगावाटको बिजुली डबल लेनमा बग्ने भनेको मतलब के भन्दाखेरि 4 लेनको बाटोमा 120को स्पिडमा एकतर्फी गाडी गुड्ने, अर्कोतर्फीबाट आउने भने हो। त्यो प्रोजेक्ट चाहिँ स्थगन हुँदाखेरि अब तपाईँ हामीले के गर्नुपर्छ भन्दाखेरि आत्तिन पर्दैन क्या। तपाईँ हामीलाई चाहिँ केही आत्तिन पर्दैन। तपाईँ हामीले के गर्नुपर्छ भन्दाखेरि अहिले नेपाल सरकारले ल्याएको अध्यादेशहरू छन् नि, यी अध्यादेशहरूलाई चाहिँ हुबहु पास गरिदिनुहोस्। अनि त्यसले के गर्छ भन्दाखेरि लगानीको वातावरण छ यो देशमा भन्ने कुरो चाहिँ बरकरार रहन्छ। अनि त्यसपछि चाहिँ के गर्न सकिन्छ त्यति भएपछि भन्दाखेरि त्यो कानुनमा टेकेर निजी क्षेत्रले पनि त्यो प्रोजेक्टलाई चाहिँ, त्यो प्रसारण लाइनलाई चाहिँ अडानी ग्रुपले जस्तो क्या, इन्डियामा अडानी ग्रुपले रेल सडक ट्रान्समिसन लाइन बनाए जस्तो यहाँ पनि कुनै पनि कर्पोरेट हाउसले त्यसलाई बिडिङ गर्न सक्छ क्या। कम्पनीले पनि पाउँदैन, व्यक्तिले त पाउँदै पाउँदैन। त्यस कारणले गर्दाखेरि त्यो हदबन्दीभन्दा बढी जग्गा चाहिँ अधिग्रहण गर्नको लागि अहिले आएको अध्यादेश, अस्ति आएको थियो नि त्यो संसद बस्नुभन्दा अगाडिको अध्यादेश, किन आएको त्यो संसद बस्नु?
अहिले कम्पनीको केसमा कति कति बिघा हो?
सुन्नुहोस्, अब तपाईँहरूले एउटा बुझ्नुपर्छ है, एउटा बुझ्नुपर्छ।
65 बिघा हो?
संसद बस्नु अगाडि किन त्यो अध्यादेश आयो भन्दाखेरि अध्यादेशहरू चाहिँ सिधै चाहिँ संसदमा टेबल हुँदाखेरि विभिन्न सरकारवाला समितिहरूमा छलफल हुने, छलफलबाट चाहिँ त्यहाँलाई चाहिँ पारित हुँदै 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 जाँदाखेरि समय लिने हुन्छ। सरकारले चाहिँ एउटा चाहिँ गुड त्यो के भन्नु, त्यो के भने पोजिटिभ एक्सपेक्टको लागि चाहिँ उसले चाहिँ के गर्यो भने त्यसलाई अध्यादेश मार्फत पहिला जारी गर्यो, पोजिटिभ रूपले लिएर र 18 दिनपछि संसद बैठक आह्वान गर्यो। अब हामीले न्युज चाहिँ के बनायौँ भन्दाखेरि ए गिरिबन्धुको चाहिँ जग्गा खानको लागि चाहिँ यसले ल्यायो जग्गा, एउटा व्यक्ति संस्थाको पनि हदबन्दी छ क्या, यहाँ छैन छैन भन्छ, डाम्ना हो। तिमीहरूले कानुनै पढेको छैनौ, कानुनै पढेर हेर,
त्यही त, के 65 बिघा भने त्यो कम्पनीको लागि हो दाइ? 65 बिघा जस्तो लागेको थियो कि त्यो व्यक्तिको लागि हो?
कानुन पढेर, कानुन पढ पहिला, कानुन पढ, ऐन पढ, योभन्दा अगाडिको डाम्ना त्यसै विरोध गर्नेको नाम, विरोधको नाममा विरोध गर्ने होइन क्या हो। कतिपय कुराहरू हामी पनि भन्छौँ, के भन्छौँ भने गिरिबन्धुको जग्गा चाहिँ हदबन्दीबाट छुट्याएर बिक्री गर्न लागेको कुरो त राम्रो त होइन भन्न हामी पनि सक्छौँ। त्यो भन्दा भन्दै 1000 मेगावाट, 1200 मेगावाट, ल तपाईँहरूले चाहिँ 1200 मेगावाटको बुढी गण्डकी कसरी बनाएर देखाउँछौ यो कानुनमा, मलाई भनेर देखाऊ। जबकि 45 अरब रुपियाँ चाहिँ हामीले चाहिँ मुआब्जा बाँडिसक्यौँ। ल मलाई बताएर देखाऊ त तिमीहरूको यो कानुन अनुसार कसरी बन्छ यो प्रोजेक्ट?
त्यो कानको चाहिँ हटाउनु न परिवर्तन सर, केही बुझिनँ मैले, आधा आधा आइरहेछ, कट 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 गरेर।
नचाहिने कुरा गर्छौ, तिमीहरूलाई केही पनि थाहा छैन। ए घुमन्तेजी, तपाईँले मेरो कानमा लगाएको फुँदोलाई चाहिँ विरोध नगर्नुहोस् के। के हो तपाईँको कुरा?
बुझिया छ, बुझिया छ।
मजाले मजाले बुझिया छ है, मजाले बुझिया छ।
अर्को अर्कोले अर्काले बुझिरहेको।
यही कानुन अनुसार 1200 मेगावाटको बुढीगण्डकी जलाशययुक्त आयोजना कसरी बनाउँछौ मलाई प्रुफ गरेर देखाऊ। होइन भने विरोधको नाममा विरोध गरेर चाहिँ फ्याँ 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 प्यार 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 गर्ने हो। देखाऊ कसरी बनाउँछौ, तिमीहरूको हिम्मत छ? जबकि 45 अरब चाहिँ राज्यले चाहिँ मुआब्जा बाँडिसक्यो, यो प्रोजेक्ट कसरी सम्पन्न हुन्छ? यो अहिलेको कानुन अनुसार अहिले ल्याएको अध्यादेश पास भएन भने कसरी बनाउँछौ तिमीहरूले चाहिँ 1200 मेगावाटको बुढी गण्डकी? तिमीहरू अन्तको कुरो मलाई थाहा छैन, मलाई बुढी गण्डकीको बारेमा थाहा छ। ल बोल त, बताऊ मलाई, बताऊ त कसरी बनाउँदो रहेछौ? थाङ्ने कुरा गरेर चाहिँ हार हो, त्यसै हार हो गर्ने, बुद्धो न शुद्धो सा नचाहिने कुरा गर्दै हिँडिरहेको छ। हावा भना बोल्ने बोल्ने क्लब हाउसमा बोल्न पाएँ भन्दा चाहिँ माइक पाएँ भन्दामा जता पाए त्यतै बोल्दै हिँड्ने हो हामीले। त्यस कारणले गर्दाखेरि साथी हो, एउटा कुरो के विचार गर्नुहोस् भनेदेखि भावनामा बगेर आँसुको भेलले चाहिँ अरूलाई बगाउने कोसिस नगर्नुहोस्। त्यो तपाईँहरूको भ्रम हो। हजार थुकी सुकी के अरे एक थुकी सुकी हजार थुकी नदी भन्छन् भन्न त। त्यसको आधारमा हामी हजारजनाले रोएर चाहिँ यो प्रोजेक्टै बगाइदिन्छौँ भन्ने सोच्नु भयो भने तपाईँको दिवा स्वप्न हो, दिवा सपनै हो। यो प्रोजेक्ट बनाउने हो भने अहिलेको अध्यादेशलाई चाहिँ हामीले पारित गर्नै पर्छ। होइन भने थाङ्ने कुरा गरेर सेन्टिमेन्टल कुरा गरेर भावनामा बगेर चाहिँ हुँदैन, हुँदै हुँदैन, हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, 1 लाख एक हुँदैन। ल घुमन्तेजीले यसको उत्तर दिन्छ हुन्छ र हुँदैन भनेर हाम्रो घुमन्तेजीले उत्तर दिनुहुन्छ। ल ताइन तुईको झापामा बसेर उत्तर दिनुहोस् तपाईँले। हामीलाई गोर्खाको चाहिँ यसले खाएको थियो के अरे मुआब्जा खाएको थियो, त्यही भएर चाहिँ बोलेको भन्नु होला। मुआब्जा नि खायो अनि घर गढेरी छोड्न पर्छ भनेर बोलेको भनेर आरोप लाउँछन् घुमन्तेजीले मलाई, पक्कै थाहा छ मलाई यो कुरो। त्योभन्दा बढी आरोप लाउन सक्ने यिनको ठाम पनि छैन। ल घुमन्तेजी मलाई आरोपको खण्डन गरिदिनुहोस्। ल ओ घुमन्तेजी, तपाईँले मलाई लाउने आरोप मैले भनिदिइसकेँ। मुआब्जा नि खायो अनि त्यो के अरे जमिनको पैसा नि खायो, के अरे बोट बिरुवाको पैसा नि गणना गरेर खान लाखा, त्यही भएर यसो पत्तर पत्तर गरेर बोलेखा यसले भनेर आरोप लाउँछन् हाम्रो घुमन्तेजीले मलाई।
अनि मन्त्री परिषदबाट चाहिँ स्वीकृति लिएर चाहिँ अनि जग्गा हदबन्दी लिन पाउँदो रहेछ त, हदबन्दी भन्दा बढी जग्गा चाहियो भने सर के कुरा गर्नुभएको फेरि?
मलाई पहिले थाहा छ। होइन होइन, तपाईँ फेरि यसमा नलाग्नुहोस्। अनि त्यसपछि मलाई अहिले घुमन्तेजीले त्यस्तै आरोप लाउँछन्। ल घुमन्तेजीले मात्रै उत्तर दिएको म सहन्छु, अरूले बोले मलाई मन पर्दैन। ल के अरे हाम्रो धर्का शास्त्री भन्न आएछ आज। धर्का शास्त्रीलाई चाहिँ त्यो प्रमोद बर्दाले नरायणताले पेले, अनि म छट यिनलाई त साह्रै पेले यार, हाम्रो धर्का शास्त्रीलाई म प्रोटेक्ट गर्छु भनेर आएको, ढ्याप्प आज प्रजातन्त्र दिवस रहेछ होइन, यिनलाई बोल्न दिनुपर्छ भनेर अनि धर्का शास्त्रीलाई यसरी पेले झैँ गरेँ मैले। ए धर्का शास्त्री नरिसाउनु है, त्यो प्रमोद बर्दाले भनेको कुरोमा तपाईँको भान्दाई हो, भान्दाई मामा भन् मलाई भन्छ भन्छ भान्दाई हो तपाईँको। धर्का शास्त्रीजीको चाहिँ भान्जा हो, घुमन्तेजीको चाहिँ कलिग्स हो होइन प्रमोद पिडी सर। के हो घुमन्तेजी? ओ घुमन्तेजी ए भाइ ओ ल अब हाम्रो घुमन्तेजीलाई खोजेर ल्याउने जिम्मा चाहिँ हाम्रो कैलाशपति सरको।
माथि नै हुनुहुन्छ है घुमन दाजु, माथि नै हुनुहुन्छ उहाँ चाहिँ। हजुरले निशब्द बनाउनु भयो उहाँलाई।
होइन, तर हाम्रो सोनाम भाइलाई चाहिँ मैले एउटा कुरा भन्छु, 1 महिना 15 दिन अगाडि आएको सूचना कसरी थाहा पाएन मेरो सोनाम भाइले?
म त यसमा मैले ख्यालै गरेन छु गुरु यो विषयमा चाहिँ।
म त जिस्किरा जिस्किरा होला भनेको तपाईँले मलाई सोधे भने म नि त्यति उत्तर दिन्थेँ क्या। म त तपाईँ प्रकाश सरलाई यसो चाट्या होला, थाहा पाइ थाहा पाइ भन्ने लागेको थियो। तपाईँ त साँच्चै नै अनेस्ट रूपमा भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ थाहै रहन्छ कि यार त्यो समाचार चाहिँ।
हो, त्यो विषयमा थाहै नभएको नि।
मलाई आफूलाई रिग्रेट भयो, रिग्रेट फिल के भयो भने सोनाम भाइले हामीलाई कति सहयोग गरेर हामीले पनि दुई पाँच पाँच रुपियाँ कमाइरहेको थियौँ, यति भन्दिनँ पाए भएदेखि भनेर त मलाई फिल भयो क्या। मलाई त दिक ग्लानी भयो, मलाई ग्लानी, आत्मग्लानी भयो। सोनाम ब्रदर, तपाईँलाई थाहा भइ भए सोधे होला जस्तो लाग्थ्यो मलाई त।
अरे के भने गुरु त्यसमा ठिकै छ।
ए बुढा, तपाईँ आज रुन त रुँदैन नि रिग्रेट भएर?
म रिग्रेट भएर रुनी भन्ने कुरो भएन कि कैलाशपति चाहिँ, तर हाम्रो सोनाम भाइलाई चाहिँ त्यो 26 100 36,75,000 किता 35 दिन अगाडि निकालेको सूचना कस्तो नदेखाएको हो भने मलाई थाहा थियो त, मलाई थाहा हुँदा उसलाई थाहा हुँदैन।
त्यो त मैले किनेको त्यत्रो दिन भएको छैन क्या पैदल गुरु, मैले ख्यालै गरिनँ त्यतिखेर।
अनि मैले चाहिँ के सोचेँ भने प्रकाश बड्डालाई यसले चाटिरहन्, अब चाटे हुन् भन्ने मात्रै मैले त त्यस्तो त्यतातिर त्यो एङ्गलबाट मात्रै सोचिरहेको थिएँ कि मैले त।
होइन, यता यो किनेको धेरै भएको छैन, 15-17 रुपियाँ चाहिँ लग्यो यसले मेरो घलेमदेखिको यसले 17।
तर एउटा कुरो के भन्दा नि यसको मतलब यो होइन कि म सेयर मूल्यमा चाहिँ म यसको प्रभाव के पर्छ भनेर म विश्लेषण गर्न जान्दा पनि जान्दिनँ, म गर्दा नि गर्दिनँ। तर सूचना चाहिँ 35 दिन अगाडि आएको थियो है बाबु, 35 दिन होइन, आज 27-28 दिन भयो।
उम्, ठिक ठिक ठिक। यो चाहिँ मैले यो चाहिँ यसमा चाहिँ
तपाईँहरूलाई फेरि एउटा कुरो अर्को नि भनिदिन्छु, अब तपाईँलाई थाहै नभएर त त्यो इएनएल भन्नेको पनि लकिङ खुल्छ भनेर सूचना निकालेको आज 28 दिन भयो है।
अँ, त्यो त थाहा छ, त्यो थाहा छ।
त्यो के अरे 28 दिन होइन 21 दिन कि कति भयो है।
हो, त्यो थाहा छ। अँ, त्यो थाहा छ मलाई उता राप्ती।
त्यसरी निकालेको थियो क्या, त्यसरी नै सूचना निकालेको थियो।
हो। हो, राप्ती रिभरफल यताउति तपाईँको यो 400तिर कम्पनी अहिले 600 700 पुगेको कम्पनी धेरैको लकिङ खुल्छ यो वर्ष भन्ने पनि थाहा छ मलाई। तर यो
ल यसपालि चाहिँ के भयो भने एउटा इन्ट्रेस्टिङ कुरो तपाईँलाई नि म भनिदिन्छु सोनाम ब्रदर। त्यो इएनएलको लकिङ खुल्ने अब मार्चको, अब भनौँ न आज फेब्रुअरीको 18 19 कति भयो होइन तारिकले, 19 20 मानिदिनुहोस्। त्यो मार्चको कति तारिक खुल्छ भनेर सूचना निकालेको धेरै पहिला हो होइन। तर हिजो चाहिँ त्यसले सर्किट हाने हेर्नुहोस्। एउटा इन्ट्रेस्टिङ कुरो के भन्दाखेरि बुल बजार आएछ भन्ने कुराको के बुझ्नुहोस् भने लकिङ खुल्ने कम्पनीले जब सर्किट हान्छ भने त्यो बुल बजारको सङ्केत हो। त्यो बुल बजारमा मात्रै सम्भव छ क्या, बुझ्नुभयो मैले भन्न खोजेको कुरो? तपाईँले बोकेको सेयर चाहिँ बढ्नै पर्छ भन्ने ग्यारेन्टी चाहिँ हुन्न। बुल बजारमा साधारणतया सबै कम्पनीको सेयर बढ्छ, तर तपाईँले बोकेको कम्पनी बढ्न पर्छ भन्ने चाहिँ त्यो शास्त्रमा लेखा हुन्न। बुझ्नुभयो नि सोनामजी?
हजुर हजुर, बुझेँ बुझेँ गुरु। अब मैले खास गरी मैले चाहिँ अब यसलाई चाहिँ अब भोलिको बजार हेरेर म निर्णय गर्छु यसलाई चाहिँ।